Guys, welcome to my YouTube channel guys. हजुरहरू सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। अनि आज चाहिँ म एकदम जाडोको लुक्समा छु गाइजहरू। म किनकि टाढै जाँदैछु, आज तनहुँ जिल्ला जाँदैछु गाइजहरू, बुढोको मामा घर। अनि के कस्तो हुन्छ हजुरहरूलाई म देखाउने छु गाइजहरू। त्यही हो, हामी तनहुँ जिल्ला जाँदैछौँ। अनि के कस्तो छ त्यहाँको बिचबिचमा हजुरहरूलाई म देखाउने छु गाइजहरू। आजको यस्तो छ, ट्याक्क लगाएर एकदम बाइकमा जाने हो नि त, अनि त्यही भएर जाडो हुन्छ, अनि सेभ त गर्नै पर्यो गाइजहरू, त्यही भएर। अनि यता चाहिँ मेरो छोरी छ, यहाँ रेडी भएको छ छोरी पनि यी गाइजहरू, त्यही हो। अनि उता बुढा रेडी हुँदैछ, म चाहिँ रेडी भइसकेको छु, त्यही हो। Bye bye. गौडामा आएर गाइस, घरबाट निस्केर डाइरेक्ट दुलेगौडामा आएर हामी चाहिँ अहिले खाजा खान लागेको छौँ गाइजहरू। देख्न सक्नुहुन्छ दुलेगौडा बजार। गाइज, हामी चाहिँ अब खाजा खान्छौँ। ल खाजा खान्छौँ होइन, यहाँ त खाइसकेको रहेछ गाइज। ओहो, सुरु गरिसकेको रहेछ गाइज। म पनि खान्छु। ओहो, के खानु भएको? थुक्पा। पुकुली हाई गरिदेऊ न बेबी, हाई गरिदिनु छोरी। कहाँ हिँडेको छोरी तिमी? कहाँ हिँडेको भन न। हो ए ल गाइज, फाइनल मिक्स चाउमिन आयो।
अस्ति नै किनिदिएको फालेको त हजुरले फालेको त।
बेबी तिमी के खाने?
हँ?
जाऊ तिम्रो पानी लिएर।
गाडी आउला छोरी।
गाडी आउँछ नि बाबु फेरि। गाइज पछि भेटौँला फेरि। छोरीले चाहिँ मोमो खाँदैछ यहाँ। हामीले चाहिँ खाएर सकिसक्यौँ। अनि छोरीले फेरि म फेरि मोमो खान्छु भनेर यहाँ मोमो खाँदैछ। खाऊ खाऊ खाऊ, फुफू गर्दै खाऊ, तातो छ। हामी गाउँतर्फ जाँदैछौँ गाइजहरू। म यहाँ, छोरी यहाँ, बुढो यहाँ ड्राइभर। अनि हामी चाहिँ अहिले जाँदैछौँ यता दुलेगौडाबाट गाउँ यता जरेबर भन्ने ठाउँमा जाँदैछौँ गाइजहरू। अनि अहिले अब चाहिँ हामी गाउँको बाटो लाग्ने हो। अब के कस्तो छ, अब उता पोखराबाट आउँदा त सरर आइएको थियो, अब चाहिँ गाउँको बाटो गचक गुचुक गुचुक गचक उ गचक गुचुक भइसक्यो स्टार्ट। होइन है छोरी, छोरी त एकछिन निदाए है, है हजुरलाई त बाइक पनि लाउने है है। ओहो, तिमी त हाइसमा नि चढ्नै नआउने, बाइकमा नि चढ्नै नआउने, तिमी त घरै बस क्या हुन्छ। किन हिँडेको होला यस्तो गाडी लाउने मान्छे नि? अब बाइकमा नि गाडी लायो क्या छोरीलाई के भन्ने र गाइजहरू।
यताबाट सिधै।
भोलि पनि थरथर भयो क्या, कच्ची रोड यस्तै हो गाइजहरू। ल धेरै यसो मोबाइल ट्यार्साउनु त सकिन्न कच्ची रोडमा गाइजहरू। भेटौँला पछि उतै गएर। गाइजहरू सेती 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 यो म देखाउँछु है। कहाँको सेती नदी हो यो?
सेती नदी नि कहाँको त यो पोखराबाट आउने।
गाइजहरू यहाँको बाटो यस्तो छ, हामी यसरी जाँदैछौँ गाइजहरू।
कुरो।
ल अलिक गाह्रो गाह्रो भयो है गाइजहरू। गाइज सेती।
यो त सेलाउन आउँछ कि शिवरात्रि।
सेती सेती ल गाइजहरू। अहिले हामी यहाँ पुल कट्यौँ।
गाइज, हामी चाहिँ फाइनल्ली गाउँतिर आइयो।
के अरे?
म पनि फर्स्ट टाइम हो।
पखन एकछिन यो
गाउँको नाम सेप्लाङ अरे गाइज। यस्तो छ।
गाउँ त योभन्दा उता।
अझै यता गाउँ? ए, अलि यता छ अरे गाउँ। हामी चाहिँ झर्ने ठाउँ यहीँ आइछ गाइजहरू। यस्तो रहेछ ल। फर्स्ट टाइम आएको म पनि सेप्लाङ, सेप्लाङ गाउँ अरे, सेप्लाङ दुलैगौडाबाट भित्र। बुढोले चाहिँ बाइक राख्दै हुनुहुन्छ यता। छोरी चाहिँ यता हुम्म फुली छिन्। यिनलाई फेरि गाडी लाउँछ कि बाबा र त हुम्म फुलिकिन्। के भयो? ए, हामी चाहिँ यहाँबाट जाने अहिले चाहिँ बाटो यहीँ छ, उता बिचमा छ, जङ्गलको बिचमा रहेछ घर पनि गाइजहरू। आमै, एक रात पनि गाह्रो होला जस्तो छ गाइजहरू, एक रात पनि गाह्रो होला जस्तो छ ठाउँ देखेर, ठाउँ देखेर गाइजहरू। ल गाइजहरू, हामी फाइनल्ली आइसक्यौँ। यस्तै हो, बाटो एकदम घचक घुचुक रहेछ गाइज। बिचबिचमा दिन सकिएन अपडेटहरू खासै, किनकि बाटो राम्रो रहेनछ। पिच भएको भए देखाउन सकिन्थ्यो होला। अब गाउँघरमा कच्ची रोड त्यस्तै हो, गाह्रो छ। बच्चा समात्ने कि झोलो समात्ने कि, पछाडि हेर्नु नि झोलो। अनि पछि झर्छु कि भन्ने पर्ने पिर फेरि। हेर्नु गाइजहरू, यस्तै छ गाइज। ल, के कस्तो हुन्छ अब, यति नै होला गाउँको भिडियो चाहिँ। यो दुलैगौडा सेप्लाङ भन्ने गाउँमा आइयो गाइज। भोलि फेरि अर्को गाउँ गइन्छ हामी, पर्सि फेरि अर्को गाउँ गइन्छ। धेरै छ हाम्रो टुर, हेर्नुहोस् गाइजहरू। ल, अहिलेलाई यति नै, बाई बाई गाइज। अहिले चाहिँ हामी चिया पानी खाएर अहिले एकदम नजिक पर्दो रहेछ कि यहाँ खोला, अनि त्यही भएर यता खोलातिर यसो हेर्न आएको गाइज। हामी चाहिँ यता अगाडि बुढो हिँड्दैछ अघि अघि। बुढोको मावली आएको कि मामा घर आएको। म चाहिँ फर्स्ट टाइम है बुढोको मामा घर है यो चाहिँ। म चाहिँ फर्स्ट टाइम आएको, मलाई देखाउन लिएर आएको यतातिर। हेर्नुहोस्, अनि यहाँ चाहिँ खोला एकदम नजिक पर्दो रहेछ। अनि हामी चाहिँ यहाँ खोला हेर्न आएको, जाऊँ न भनेर मैले लिएर आएको बुढोलाई गाइज। गाइज, अहिले चाहिँ हामी पुलमा आइएको छ, यहाँ झलुङ्गे पुलमा देख्न सक्नुहुन्छ ल गाइजहरू।
सानो सानो नानीहरू।
गाइजहरू देख्न सक्नुहुन्छ।
ऊ माछा चाहिँ रहेछ है भित्रभित्र, सानो सानो रहेछ माछा।
गाइज, यहाँ चाहिँ हिँड्दा हिँड्दा बयर देखेर बुढो चाहिँ झ्याप्पै बाइकबाट झरेर बयर टिप्दैछ गाइजहरू। मलाई खाने हो भनेको थियो, म जान्न, आफै झर्ने आफै खाने भनेको। उहाँ बाँदरले चाहिँ बयर खोज्दैछ, आफू चाहिँ यहाँ ट्याक्क बाइकमाथि बसेर भिडियो गर्दैछु। हेर्नुहोस् गाइज, मलाई यस्ता यस्तै मलाई झ्याउ लाउँछ। ल हेर्नुहोस् उता बाँदर, ल बयर खाएको उता हेर्नुहोस् गाइजहरू।